नमस्ते बा।
ल नमस्ते।
नमस्ते।
अनि अहिले कहाँ?
अहिले जानु
ए जानु लागेको?
घरमै हो, जानु लाग्यो।
ए ल ल ल ल ल ल ल
आएको छैन नि, कुरेर बस।
ए ल ल, म प्रार्थना गरिदिन्छु। अहिले यस्तरी हिजोभन्दा झन् आज तगाडा रहेछ, अझै राम्रो हुँदै रहेछ,
हजुर हजुर।
अझै राम्रो हुन्छ।
यस्तो
न अब यहाँ सुन्नु, सबै राम्रो हुँदै
यो खुट्टा गले।
गएपछि खानाहरू भएपछि त्यो अब सबै लाग्छ दबाईहरू पनि, अनि त्यो पछाडि गर्नु पर्दैन।
हजुर।
अब आज पनि प्रभुले काम गर्नुहुन्छ है।
ए हुन्छ हुन्छ।
सङ्गति बाइबल पढ्ने गर्नुपर्छ। ल म प्रार्थना गरिदिन्छु नि,
हस्, हुन्छ।
ल गरिदिउँ। ल thank, आँखा बन्द गर्नु।
पानी के गर्ने?
के पानी प्रार्थना गरेको पिइसक्यो,
पानी पानी।
बाई बाई।
जाँदैछ नि?
हजुर। अब खान त रोज्छ, अब खाना खाइसक्यो।
हो जान्छ जान्छ।
अहिले पनि खाना खाइसक्यो।
ल ल, प्रभुलाई धन्यवाद। अब झन् राम्रो हुन्छ। पवित्र आत्माको आगो भन्छु त्यो पानीमा येशू ख्रीष्टको रगतले परमेश्वर शक्तिशाली परमेश्वरको आत्मालाई घोषणा गर्दछु। यहेजकेलको 36:25 वचनलाई घोषणा गर्दछु। पानी पिउने बित्तिकै भुँडीभित्रको भेदहरू सबै बाहिर निक्लिनेछ। ओ जिजस, त्यो पानीमा पवित्र आत्माको आगोलाई घोल्दछु म येशू नासरतको नाउँमा। जिउँदो यहोवा, जिउँदो परमेश्वरको स्तुति होस्। ओ जिजस, ठस येशूको रगतले परमेश्वरको शक्तिद्वारा धन्यवाद भन्छु, स्तुति गर्छु। हालेलुया, thank you lord. आज म प्रार्थना गर्छु प्रभु यो छोराको लागि। तपाईँले आज तेस्रोचोटि प्रार्थनामा जोडाउनु भयो, कारण यो बेडबाट उठेर हिँड्न नसक्ने, खाना अमन भएको थियो, आज खाना खाएर हिँड्ने डुल्ने हुनु थाल्यो। अनि आज घरमा यो छोरा खुसी छ, यसको श्रीमती खुसी छ, बच्चा। अनि परमेश्वर त्यो काठमाडौँको ठाउँमा जसरी यिनीहरूलाई जुन जातिबाट आज बोलाइसक्नु भएको छ, अचम्म र अद्भुत काम गर्नुहुन्छ। अब यसलाई खडा गर्नुहुन्छ, आज डाइनेसिनमा चमत्कार गर्नुहुन्छ प्रभु यीशु मसीह। यसलाई वापस डाइनेसिन, वापस दबाई, वापस डक्टरको पास जानको लागि जरुरत पर्दैन, किनकि येशू तपाईँको हात शक्तिशाली छ। येशू तपाईँको रगत बगेको छ। येशू कलवरी क्रुसमा तपाईँको रगत मूल फुटेर बगेको छ। स्वर्गबाट आएको रगत बगेको छ। स्वर्गबाट आएको रगतले खोलो बनेको छ। रिबा खाराबा ठोस येशूको नाउँमा जिजस अझै छुटकारा दिनुहुँदैछ परमेश्वरले। जिजस यहोवा मेरो परमेश्वर यसलाई शक्तिशाली बनाउनुहुन्छ। अनि आउने दिनमा परमेश्वर तपाईँको महिमा ठुलो छ। लर्ड तपाईँलाई धन्यवाद, thank you. अब यो भाइ र बहिनी जसरी हस्पिटल जान्छ अनि त्यो डाइनेसिनमा सबैमा तपाईँले गाइड गर्नुहोस्। वापस हप्तामा दुईचोटि भनेको रहेछ त्यो। अनि तपाईँले अनि प्रार्थना गरेर बुढोले खान थाल्दा अनि दर्शन भन्छन् त कि जोइमुसी भन्छन्, यस्तो प्रभुको छोरी।
खै हामी कति छ भने मलाई के भन्न आउने थाहा भएन नि त।
अनि अहिले कस्तो भयो त हिजो प्रार्थना गरेर?
बुढा पनि खुसी छ।
लौ हेर, अब हिजो त बोल्दाखेरि रुनु हुँदै थियो, आज त हाँस्नु हुँदैछ।
त्यही भएर मैले यही हुनुहुन्छ।
ल बहिनी हाँस्न थाल्नु भएछ, के छ खबर?
नमस्ते हजुर।
अनि खोइ अनुहारै देखेन, कति राम्रो पनि देखेँ। अनि के छ, खाना पनि खान थाल्नु भयो अरे, के छ शरीरमा के हुँदैछ?
हजुर। हिजो अस्ति मासु पनि हेर्दै खान मन लाग्ने, खाना हेर्दै खान मन नलाग्ने, चिउरा मात्र खान मन लाग्ने। यहाँ हिजो त खान त थाल्यो,
ल धेरै अब चाहिँ मासु, अब मासु खान थाल्यो भनेपछि अब आउँछ तागत, चिन्ता नलिनु।
खानु मन लाग्यो।
अझै
हजुर।
हजुर, एकचोटि उठ्न मिल्दैन पास्टर बा?
म उठ्छु नि एकछिन, होइन थाकेर क्या म बोल्छु बोल्छु अनि उठौँला न।
सोचिरहनु भएको छ।
अब के गर्ने भने नि, के को मासु खानु मन लाग्छ धेरै?
के को त्यस्तो चाहिँ छैन, घरको यहाँ घरमा ल्याएको चिकन ल्याएको थियो, चिकन
होइन,
ए
खाम, चिकनदेखि के खानु मन लाग्यो त्यही खाइ।
अस्ति अस्ति चाहिँ त्यो खानादेखि भमिट उठ्ने, खाँदैन, खाउ खाउ भन्नुपर्ने। अहिले चाहिँ भोक लाग्यो भन्न थाल्यो कि उसले।
अनि खसीको बुढीले खसीको मासु ल्याइदिन्छु भन्छ, त्यो पनि नै सक्दिनँ, खानु मन लाग्दैन भन्छु। जे ल्याए पनि खानु मन लाग्दैन भन्छु।
यो बुढी
चिकन। हजुर। म हिजो अचम्म भयो कि अब त्यस्तो खानु भात पनि धेरै खाएँ।
ल हेर, मेरो प्रभुले अब त्यसै खुन बढाइदिनुहुन्छ त्यसै।
मुखमै।
हजुर हजुर।
हजुर।
अब मेरो प्रभु
अनि
खायो भने चाहिँ म चाहिँ चाँडै नै निको हुन्छ यो दुब्लाको सबै।
ल हेर, अब यहाँ सुन्नु, त्यो ब्रोइलरको खाने होइन।
खायो भने त अस्ति चाहिँ खानै नमान्ने, खाऊ भने कि रिस देखाउने
अस्ति खुट्टा छ नि खसीको,
अनि खानै नमान्ने के हुन्छ नि।
खसीको खुट्टाले सुप बनाएर त्यो पनि खाइसक्यो।
हेर त,
म ती हजुरलाई मैले नम्बर पनि छैन, मैले अहिले मेसेज गरेको नम्बर पठाइदिनु भनेर मैले कति अनलाइन देखेँ, हजुरलाई देख्दै देखिनँ आज।
ल
मेसेज पनि गरेँ।
म हिजो
आजदेखि उठेर पनि हिँडेको थिएँ,
अस्ति अस्ति त ओछ्यानमै थियो पास्टर बा।
तर हिँड्दाखेरि चाहिँ तपाईँको हेर्नु हल्लिन्छ कि अलि अलि कमजोरी छ कि खुट्टा चाहिँ।
कमजोर, मैले के भन्दैछु,
त्यो कहाँ पाउँछ नि गान्डे?
अस्ति त
ए खसीलाई।
ल हेर, उसलाई मन नपरेको। अब त्यो यता धरानमा पाउँछ,
काठमाडौँमा
काठमाडौँमा पनि पाउँछ होला, नत्र नि त्यो डाँडातिर हाम्रो काट्ला साथीहरूले मजाले त्यो खानुपर्छ, रोगै जान्छ।
ए।
हजुरले कुनको भन्नुभयो? तपाईँ बट्टी खोल्नु न।
मैले हेरिराखेको छु त।
मैले देखिनँ नि त हजुरलाई।
ए प्रभु,
हजुर, तपाईँलाई डिस्टर्ब भयो है पास्टर बुवा?
होइन नि, ठिकै छ, केही छ। तपाईँहरू कति खुसी छ अनि हेर त, यस्तो उमेरमा यस्तो दुखी भएको थियो, आज कति खुसी देख्दैछु। अनि त्यही त हो नि, त्यो हो भन्दा मलाई डिस्टर्ब त भन्दा पनि धेरै हिजो राति सुतेको थिएन, अनि आज छिट्टै सुत्नुलाई मैले अनलाइन नछोडेको, हिजो रातभरि बसेको म यताउता, अहिले भिडियो बनाउँदैछ।
मरेको मान्छेमा प्रार्थना गरेको,
अब हिजो झन् मरेको मान्छे कस्तो भएको नि आज बोल्नै पाएको छैन। हिजो डक्टरले हात निकालेर आफ्नो मान्छे बोला भनेको मान्छे प्रार्थना गर्दा गर्दै इसु इसु भन्ने भइरहेको थियो, पछुताप गर्यो, पानी पियो,
तडपिरहेको थियो मरेर,
तडपिरहेको थियो राति त्यस्तो केसहरू।
पुरै मिसिनमा
अनि मिसिनै मिसिन राखेको थियो, धेरै मान्छे छुटकारा पाउँदैछ। अहिले मैले भिडियो बनाउँदैछु, 14 वर्ष बच्चा नभएको छोरी मान्छेहरू थुप्रो यस्तो केसहरू छ।
मेरो पनि त्यही त हो नि पास्टर बुवा, 3 महिना हस्पिटल राखेको, 3 चोटि आइसियु राखेको, 2 चोटि भेन्टिलेसन राखेको मान्छे, उसलाई कसले नै बाँच्छ भनेको थिएन। मेरो सानो बच्चा छ, म यस्तो उमेरमा बुढालाई यस्तो भयो, कसको मन थाम्न सक्छ ल भन्नु त पास्टर बुवा।
हो नि, हो नि,
कस्तो राम्रो फ्यामिली थियो, यस्तो भयो, नसोचेको भयो कि म।
नडराउनु, प्रभुले अब काम गर्नुहुन्छ। यीशुलाई विश्वास गर्नु, यीशुलाई जीवन दिनु, सच्चाइ चाहिँ जाँदै जानु नजानु, सच्चाइको नाम नगर्नु, अनि यीशुलाई जीवन दिनु।
सच्चाइ चाहिँ जानुपर्ने।
यीशुमा देख्नुभयो कति शक्ति रहेछ, त्यो जय मसीह भन्नु पर्दैन त।
ए हजुर, मसी भन्नुपर्ने।
अब यति राम्रो मुहार भयो, अनि अहिले हेर्नु त त्यो ब्युटी पार्लरमै जानुपर्ने, त्यसै प्रभुले खुसी ल्याइदिनु भयो।
जय मसीह भनेको चाहिँ प्रभुलाई महिमा होस् भनेको।
आइमाईहरू
के अब उहाँलाई चाहिँ हामीले के भन्नुपर्छ, हजुरको वाइफलाई के भन्नुपर्छ पास्टर बुवा?
जय मसीह भन्दै गर्नु, अब जे भने पनि पास्टरनी आमा हुन्छन्। अनि सुन्नु, अब तपाईँले अहिले कति खुसी भयो, जस्तै ब्युटी पार्लरमा के भन्छ केटीहरूलाई बेहुली बनाउन जाँदाखेरि कति राम्रो बनाउँछन्।
ए ए हजुर।
अहिले हेर्नु त तपाईँले एउटा बेहुली जस्तै मुहार दिनुभयो प्रभुले, यति प्रार्थनामा कति मजाले सुन्नुभयो। त्यसले गर्दा अब हेर्नु, राम्रो कुरो खुवाउनु, डराउने होइन। अझै यता
हुन्छ हजुर, आउनुहोस् न यहाँ बनेपातिर, काठमाडौँतिर आउने बेला मलाई भेट्नु, म हजुरलाई लिन आउँछु।
होइन, त्यता आउँदा त म भइहाल्छ। अनि मजाले टेन्सन नलिनु, तर यस्तो क्या ब्रोइलरको मासु नखानु, नखुवाउनु, खुट्टाहरू खसीको त्यतातिर अलिक राम्रो पायो भने खुट्टा गालेर यसरी सुपहरू खुवाउनु।
पाउँछ अब कुराले खाने भयो भने पनि ल्याउँछु। अस्ति अस्ति नखाएर दुःख पास्टर बुवा, म त नकराउनु न भन्दा भन्दा मदेखि पनि रिसाउने, खाऊ भन्नै नआउने।
अनि भित्र यहाँ सुन्नु, अब म एउटा दुईवटा भिडियो हालिदिन्छु, त्यो भिडियो हेर्नु। शैतानले रिसाएर उहाँ बुढाले बुढीलाई कुट्दो रहेछ, कस्तो कस्तो केसहरू छ, उहाँ बोक्सीको आत्माभित्र बसेर पुरा झगडा गर्छ।
उम्,
त्यो त दुष्टले पो गराएको, दुष्टले पो खानु नदिएको त, दुष्टले पो उसको पेटलाई त्यस्तो सत्यानाश गरेको त, त्यो त उसलाई थाहा छैन, आफूलाई थाहा छैन। त्यसले गर्दाखेरि येशू मसीहलाई विश्वास गर्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु।
हजुर।
यो हिन्दूमा व्रत लिन्छ लिँदैन त्यो?
म त ल्याएको छैन।
ए मतलब
हिन्दूमा भए पनि व्रत सर्त त लिँदिनँ म। म थाकिसकेँ, म हिन्दूमा त म थाकिसकेँ पास्टर बुवा।
पहिला होइन हौ, पुरै बुझेन।
3 महिना हस्पिटल मन्दिरमा नगएको कुनै छैन।
पहिला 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 मान्छेले हिन्दूमा हुँदा व्रत लिन्छ नि, त्यस्तै हाम्रो क्रिस्चियनमा उपास भन्छ के।
उपास बस्न थाल्नुभयो भने झन् ठुलो शक्ति हुन्छ।
फास्टिङ।
म अब त्यो सिकाइदिउँला। अनि वचनहरू बाइबल पढ्न थाल्नु, प्रभुलाई भन्नु, प्रभु मलाई तपाईँले पुरा जीवन दिनुभयो, अनि अब म त्यो प्रार्थना गरिदिउँला, प्रभुलाई ग्रहण गर्नु, म ग्रहण गरिदिउँला, म सिकाइदिउँला। भोलि दिउँसो एकछिन म मजाले वचनद्वारा सिकाउँला, दिउँसो मलाई फोन गर्नु है।
म भोलि त यस्तो नि डायलिसिस छ पास्टर बुवा।
ए ल, म प्रार्थना गरिदिन्छु।
अनलाइन छ।
अँ पास्टर बुवा अहिले ऊ के भन्छ, अहिले पनि एकचोटि त्यो पानीमा हिजो जस्तै गरिदिनु न पास्टर बुवा, पानी हिजो
ल ल ल ल ल ल पानी ल्याउनु ल ल।
प्रार्थना पनि।
अनि भाइ चिन्ता लिने होइन, अब प्रभुतिर फर्केर प्रभुको असल छोरो बन्ने प्रभुले खडा गर्नुहुन्छ है।
ए हुन्छ हुन्छ पास्टर।
अब पुरा प्रभुलाई जीवन दिनु, त्यो अरूले त गर्यो भने त जिन्दगी मारिहाल्छ, त्यस्तै हो। त्यो दबाई दबाई गर्यो भारे जिन्दगी मरिसक्छ, थाहा नै पाउँदैन मान्छेले। अब अहिले घाउहरू राम्रै छ, घुँडा नटेक्नु अहिले सक्दैन भने बस्नु नि, पछि पछि राम्रो हुन्छ, म पछि सिकाइदिन्छु नि। अहिले अलिक तागत आउन दिनु, टेन्सन नलिनु, केही पनि हुँदैन, प्रभु जान्नुहुन्छ। ल त्यो बोतल मलाई देखाउनु। सर्वशक्तिमान परमेश्वर पिता प्रभु यीशु मसीह पवित्र आत्माको त्यो आगो भन्दछु त्यो पानीमा प्रभु आज साँच्चै नै कति जिउँदो गवाई तपाईँले खडा गर्नुभएको छ।
Yes, amen.
यो घरमा आज यो पति पत्नीमा कति मिठो खुसी खडा गर्नुभएको छ, केवल यीशु तपाईँको नामबाट, यहाँ कसैको नाम छैन।
Yes, amen. Yes, amen.
अनि हरेक नामभन्दा उच्च नाम, स्वर्ग मुनि र पृथ्वीमाथि एउटा जिउँदो नाम, त्यो नामले जीवनमा जीवनमा जीवन सारेर ल्याउँछ।
Hallelujah. Yes,
लर्ड जिजस नासरीत येशू, भयङ्कर शक्ति, भयङ्कर योजना, भयङ्कर अभिषेक यो जातिहरूलाई तपाईँले चुनिसक्नु भएको छ, किनकि यिनीहरूलाई प्रेम गर्ने अब कोही छैन।
yes, amen.
अनि आज म तपाईँको अगमवक्ता सेवक भएको नाताले त्यो पानीमा पवित्र आत्माको आगो भन्दछु।
Yes, yes,
अनि त्यो एजकेलको 36:25 वचन अनुसार त्यो पानी पिउने बित्तिकै त्यो पेटभित्र भएको त्यो किडनीमा त्यो मुटु कलेजो आन्द्रा भुँडी के फोक्सो आज सबै साफ हुनेछ। भोलिदेखि डाइनेसनको पनि प्रभु बदलिदिनुहुन्छ तपाईँले।
yes,
अचम्म र चकित काम गर्ने परमेश्वर, आश्चर्य परमेश्वर, यसको जवान जोसिलो जीवनलाई, यसको पति र पत्नीको जोस र जवानीको प्रेमलाई तपाईँले धोका दिन अब रोक्नुहुन्छ र तपाईँको महिमामा खडा गर्नुहुन्छ।
yes, amen. Yes, yes, amen.
यिनीहरू एकदम आउने दिनमा सही र असल तरिकाले खडा हुन्छ प्रभु, म विश्वास गर्छु।
Yes, amen.
आज साँच्चै नै तपाईँले एउटा प्रार्थनामा यति ठुलो खुसी लिएर आउनुभएको छ।
Yes, amen.
अझै आजको यो प्रार्थनाद्वारा भोलि म विश्वास गर्छु त्यो डाइनेसनमा हलचल गर्नुहुनेछ, डक्टरको हेराइमा चेक गराइमा हलचल हुनेछ।
Yes,
यसको हात खुट्टामा जति पनि शक्ति चाहिएको छ, यो भित्र जो खुन चाहिएको छ, यीशु नासरीतको नाउँमा यसले खाएको यसले पिएको कुराहरूमा तपाईँले खुन उत्पन्न गराइदिनुहुन्छ, शक्ति उत्पन्न गराइदिनुहुन्छ।
yes, amen. Yes,
अब दुष्ट बोक्सी रिस डाइको आत्माहरू चाहिँ खत्तम भएको छ त्यो शरीरबाट। अनि आजदेखि पति पत्नीलाई अझै खुसी र आनन्द उत्पन्न गराउनुहुन्छ बच्चामा।
yes, yes, amen.
अनि प्रभु यिनीहरूलाई यो जातिबाट तपाईँले बोलाएर चाहिँ तपाईँले यो जातिमा खडा गर्नुहुन्छ।
धन्यवाद। Yes, amen. Amen.
अनि आज मानिसहरूले जान्ने छ कि मृत्युबाट एउटा जीवन रहेछ, त्यो जीवन चाहिँ येशू हो भनेर।
धन्यवाद। Yes, yes, amen.
येशू तपाईँले मद्दत गर्नुहोस्। आजको रात योसँग यसको डाइनेसनमा तपाईँले एक अपरेसन गर्नुपर्ने, खुन बढाउनु पर्ने, परमेश्वरको आत्माले कलवरी क्रुसको रगतले यसलाई खुन बढाइदिनुहोस्।
Yes,
ओ Jesus, यसको श्रीमतीले दर्शन देखोस्, यसको श्रीमतीलाई बदलाउ दिनको लागि, यसलाई बदलाउ दिनको लागि तपाईँले जोडेको हो।
yes, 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 amen.
अनि यीशु नाममा प्रार्थना गर्ने बनाउनु भएको हो।
Amen. Yes, amen.
म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद।
त्यो पानी पिउने बित्तिकै टुना मुना तन्त्र मन्त्र रिष्टा बोक्सीको आत्माको खत्तम हुन्छ येशू मसीहको नाममा।
हालेलुया, धन्यवाद। यस, मूर्तिहरू सबै भत्काउनु।
त्यो खराब सम्बन्धहरू, पेटभित्रको भेदहरू जलाइदिनुहुन्छ पवित्र आत्माको आगोद्वारा।
यस परमेश्वर, धन्यवाद येशू।
ओहो जिजस प्रभु, यो गवाईद्वारा तपाईँले शक्तिशाली छुटकारा दिनुहुँदैछ। धन्यवाद येशूको नाममा, अमेन।
यस, धन्यवाद। आमेन, आमेन, आमेन।
अमेन भन्ने, अमेन भनेको परमेश्वरले प्रार्थना सुन्नुभयो
यस्तै राम्रो भयो भनेको।
अथवा राम्रो भयो भन्ने। बुढीले पनि पिउने, बुढोले पनि पिउने, टेन्सन लिने होइन।
नानीले पनि
नानीलाई पनि पिलाइदिनु है। ल, अनि सुत्नु ओर्नुलाई चाहिँ कस्तो थियो पहिला, अहिले कस्तो छ?
त्यस्तो नि पास्टर बुवा, अब अस्ति अस्ति म काठमाडौँ गइरहेको थियो, अनि अस्ति न चाहिँ उहाँ सुत्नु सक्नु भएन के। अनि अस्ति अस्ति म हुँदाखेरि पनि उसले खाना त्यस्तो खानै रुचाउँदैन, खाना खाऊ भने के रिसाउने। अनि हिजोबाट त अनि पास्टर बुवा त्यो यो खाएको दे खाएको भएर अनि मलाई पनि अचम्मै लाग्यो। अब अलि एकछिनमा मलाई भोक लाग्यो भन्न थाल्यो के पास्टर बुवा। अस्ति अस्ति त नखाने, अनि आमा पनि रिसाउने, छोरा पनि रिसाउने, अनि खुवाउनै भन्दैन के पास्टर बुवा।
हालेलुया।
अनि त्यही भएर अनि हिजोबाट चाहिँ एकदमै बदलाव आएको छ कि नत्र जहिले ओछ्यानमा मात्रै बसिराख्ने, आज त हिँडडुल पनि गर्यो, यो हिँडडुल गर्नु भएको छ,
अहिले खानु मात्र मन लाग्छ।
हिँडडुल गर्नुभयो आज चाहिँ म एकदम खुसी छु के पास्टर बुवा।
के
हजुरलाई धेरै धेरै धन्यवाद पास्टर बुवा।
ल, प्रभुलाई धन्यवाद। परमेश्वरले बहुत हाम्रो यीशुको बारेमा अझै जान्नुपर्छ, म सिकाउँछु। यीशुले काम ठुलो गर्नुहुन्छ, जुन अहिलेसम्म कोही ईश्वरै छैन उहाँ जस्तो, बुझ्नुभयो नि। अनि हामीलाई उहाँले त्यो मात्र होइन, अहिले तपाईँले अझै त्यो जान्यो भने तपाईँसँग बोल्नुहुन्छ।
हजुर।
अनि अब त्यस्तो अवस्थामा भाइले ओ बुढीलाई त्यत्रो स्याहार गर्दा अब रिसाउने होइन, हमेसा पप्पी खाएर हँसाउने बुढीलाई। उता मोबाइल देखाइदिनु त, तपाईँलाई सुरक्षित
बाइबल पढे पनि कहाँबाट स्टार्ट गर्ने पास्टर बुवा?
जसरी म बताइदिन्छु नि तपाईँलाई, बाइबल ल्याउनु न।